Hi guys, welcome back to my another video. होइन, म चाहिँ आज चाहिँ लाइक बालेन दाइले जित्नु भएको छ नि त झापा 5बाट, अनि हुनेवाला प्रधानमन्त्रीको चाहिँ भिक्ट्री सेलिब्रेट गर्न आएको होइन। आज म चाहिँ लाइक मैले कति नै चोटि यो सुनिसकेँ होइन, यस्तो धेरैचोटि सुनिसकेँ, त्यही पनि अब चाहिँ होइन प्रधानमन्त्री हुने भएपछि चाहिँ सुन्दाखेरि कस्तो फिल आउँछ त होइन। त्यो वाला कुरालाई चाहिँ मलाई यता जोड्नको लागि चाहिँ मन लागिरहेछ। अनि त्यही भएर म आज आउँदैछु बालेन दाइ र लिल गिरिजोको चाहिँ र बाज हेर्नको लागि। ओके गाइज, सुरु गरौँ है। तपाईँहरूलाई लाइक मलाई लागिरहेको छ कि मैले त्यो हुन्छ नि अब त्यो हेर्दाखेरि इच एन्ड एभ्री कुरालाई नयाँवाला पर्सपेक्टिभबाट हेर्छु जस्तो लागिरहेछ। तपाईँहरूलाई पनि त्यस्तै गर्नुहुन्छ होला। सुरु गरौँ है त। सो एक्साइटेड हुन्छ नि मलाई त मेरो के अरे नेपपको लागि त होइन झन् ठुलो कुरा हो क्या यो, लाइक सबैजनाको लागि एज अ एभ्री नेपालीको लागि तर नेपालको लागि झन् ठुलो, किनभने फर्स्ट ऱ्यापर प्राइम मिनिस्टर बन्दै, इलेक्सन जित्दै, मेयर बन्दै, के के छ के के छ, भिक्ट्री त कुरै नगरौँ। 8 भन्दा पनि लेखेर मनाएर सुन्न मनाइ छ 8 8 र 18 भन्दा पनि।
Yeah. LOO to the motherfucking REY. From the underground to the motherfucking top. Pop Pop Productions in the building.
If you want this to go down, make some noise! Yeah! Okay, welcome to Raw Bars once again. We are set for the main event of the day, Battle Mashup 2. And before we get into the battle, we have Hakim Dai here. Hakim Dai. Bule Dai. Give it up for Bule Dai. And we have Doggy in the house. Yeah! Blueprint Production. We have Pri from Blueprint Production. Yeah! And then we have Duke, bro.
Lordy.
You all know Peter, bro. Manas Dai. Colin Bikram Rana. You know, everyone here. Slim TP. You know, and you know, shout out to Miss Music from Denmark, you know, aka Siska Tuladhar, our international promoter and sponsor. And also shout out to Gaucho Productions and KDM Photography for shooting this, and Chhadke parody is coming out on YouTube soon. Check it out. Now let's get into the battle. On my right, representing the underdogs, we have Lil Grizzle. And on my left, you know, making his debut in the league, but one of the most talented and versatile MCs in the game. Give it up for Balen!
Oh my God. Oh my God. त्यो वाला इन्ट्रो र अहिलेको इन्ट्रो न अहिले त के भन्नुपर्छ, बालेन दाइ भन्नु मिल्दैन यार, अब त माननीय भन्नुपर्छ। ओ my God, नेपालको prime minister.
Okay, Lil Grizzle wanna go first, and it's on him.
तेरो स्वैग देखेर नै अहिले मलाई दिक्क भयो। दोहोरी खेल्नलाई हो कि क्या हो, लगाएर यस्तो इस्तोको। यसको पिच्केको मुख हेर, छिप्पेको उमेर, तै पनि मेरो भाइ हो त। अस्ति लाउरे काठमाडौँ आउँदा तेरै खाटमा सुतेको, सिरानी मुनि त्यसको साइनो छ। बालेन भाइ गीत जति खाँदै भने यम बुद्धले सेयर गरिदिइहाल्छ, कति रमाइलो छ।
ए अनि मलाई लाइक गीत भने चाहिँ याद आयो, लाइक 1 मिलियन पनि पुगेछ बालेन दाइको च्यानलमा गाइस।
त गनाउने बोकालाई खसी पार्ने कसाई हो म। बलेन हो कि बालेन जेसुकै होस्, कसैले चिन्दैन तेरो नाम भन्दा। नेपपमा चलेका सब
अहिले त अहिलेको मलाई त्यही थाहा छ, मलाई अहिले त्यो बेला र अहिले चाहिँ उयो गर्नु थियो। अहिले त सानोदेखि ठुलो मान्छेको एभ्रीजनाको मुखमा झुन्डेको छ सबैको नाम।
ऱ्यापरहरूको त पुच्छर चम्चा नदेखा शान बढ्ता। जुन दिन तिनीहरूको चाक कोटाउन छोडिस् त्यही दिन बन्द हुन्छ तेरो काम धन्दा। अरूको सफलताको फाइदा लुट्ने this dude is just a गिद्ध। मक्ख छस् है। युनिकहरूको चित्रमा खुसी छस् त भित्र। फेमस भएस् त मित्र।
Well, मैले अस्ति यसको एउटा गीत सुनेको थिएँ, तिमी फुल माग्छौ म पात नि दिन सक्दिनँ। यो अरू ऱ्यापरहरूको गु माग्छ, तिनीहरू पात नि दिन सक्दैन। Yo, your scrotum gets squeezed, your ovary bleeds. This man's a fucking hermaphrodite. Your poetry's deep, no, it's dirty, please don't act like you be rapping tight. You're older than me, but totally weak. You're older than me, but totally weak. You can't even beat me in your afterlife. Even if you practice right, I blast the mic, smash this dyke, turn you into ash tonight.
त्यो पहिलेबाट क्या बालेनको वाला बोली सुन्दाखेरि नै कस्तो त्यो अर्कै वाला फिल हुने क्या, त्यो बोलीको वेट।
आजको यो ब्याटल अलि अश्लील हुन सक्छ। न त गेम अफ अन्डर 18 को, न त गेम अफ अन्डर 18 को। सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु होला। यो फुच्चेको पो उमेर कति हो? आज बालेनमाथि बाल शोषणको अभियोग लाग्न सक्छ। यमबुद्ध यसको घाँटी बाँधेर राख, अन्डरडगको कुकुर भाग्न सक्छ। कुमारी निशेष, कुमारी निशेष, तेरो नामको अगाडि मिसेस राखिदिएको युनिक पोएट भाइले। आजको दिन तेरो लागि विशेष, अर्को न्वारन गरिदिनेछ यो तेरो दाइले।
तेरो दाइले।
वानाबी मानिस सिंह बन्न खोजेको उस्तै देख्छु म, तारिफ होइन त्यो तिनकुने लिङ्ग। त जस्तो ऱ्यापरलाई हातमा मुछ्दै झरेको रगत कलममा भरेर लेख्छु म।
होइन के साँच्ची मलाई यो वाला एउटा कुरा के अहिले त लिल गिफ्ट छ नि त होइन, तर कस्तो my point of view चाहिँ एभ्री त्यो वाला पोलिटिक्सहरूलाई एभ्री के भन्छ भ्रष्टाचारीहरूलाई एभ्री त्यो नराम्रो गर्नेहरूलाई चाहिँ भनेको वाला दिमागमा जाने क्या मेरो।
बालेन र
I hope सबैजनाको त्यस्तै हुन्छ होला।
कलमबीच अनन्याश्रित सम्बन्ध छ। यो जस्तो ऱ्यापर बीच कुइरे नेपाल घुम्न आउँदा मोज मस्तीको सिलसिलामा जन्मन्छ।
यो वाला चाहिँ अलि नभने भए हुने जस्तो लाग्छ मलाई।
तेरो अनुहार केटीको अन्डरडग्सले मोज गर्न काम लाग्छ, यसलाई सित्तैमा बजाउन पाइन्छ, बरु हिजडालाई दिन दाम लाग्छ। तेरो आफ्नै साथीभाइको मुखबाट सुनेको है त्यो कुरा चाहिँ, तेरो आफ्नै साथीभाइको मुखबाट सुनेको। त अस्ति रिसाएको थिइस् रे, यसपालि अन्डरडग्स लेखेको ब्लाउज छ यसको लागि बुनेको। भाइ तैँले ऱ्याप हानेर नखाने भइस् रे, भाइ तैँले ऱ्याप हानेर नखाने भइस् रे, तेरो काम अन्डरडग्समा लुगा धुने भयो। बरु बुढीलाई नि लिएर आइज, पानीको आपूर्ति गर्न धुरु धुरु रुने भयो। काम सकाएको बेलामा उसलाई स्लिम सेडीले पालै पालो छुने भयो। टेबलमा चढाएर उद्रेको चोली लगाएर नाच्न लाउने रे, भव्य रमाइलो हुने भयो। जबरजस्ती केटाहरूले गर्ने छन् मस्ती, खाएर रक्सी तेरो स्वर पातलो यो गर्ल हेज गाट हस्की। हँ पाउजू छमछमाउने केटी भन्दा तँ नै धेरै मस्किन्छस्। बाटोमा कालो मान्छे देख्यो कि युनिक पोएट भनी झस्किन्छ।
भनेर झस्किन्छ।
अगलटोले पोल्या कुकुर, अन्डरडगको कुकुर हुन्छ नि त। अगलटोले पोल्या कुकुर बिजुली चम्कदा नि तर्सिन्छ। रामकृष्ण ढकालको स्वर भन्दा यसको कम्मर बढी लच्किन्छ। नामै त कुकुर बोलाउँदा किन पड्किन्छ? त मान्छे हावा बुद्धि पनि हचुवाको, म गर्न सक्छु दाबा यमबुद्ध, यो लिलीपुटको पनि बच्चा हो। यसले फोटो देखाए अघि, फोटो देखाए होइन। तेरो अनुहार गोलबेडाको हेर्दै थिच्न मन लाग्छ, त लाइनमा हुँदा जसलाई पनि लाइन मिच्न मन लाग्छ। 2-4 दिन पर्खी कान्छा तेरो बाउलाई नि मसँग फोटो खिच्न मन लाग्छ।
के गाइस, एभ्री कुरा मेनिफेस्ट भएको छ क्या अहिले। को चाहिँ छ होला नेपाली होइन बालेनसँग फोटो खिच्न नमान्ने? केपी ओली र भोगटे बाहेक अरू कोही छ होला? छैन। लाइक उनीहरू नि यो मन छ होला क्या उनीहरूलाई नि भित्रभित्र मनमा, साँच्ची वाला भने। तर अब यस्तो लाइक काम चाहिँ राम्रोसँग गरेर, त्यही भएर गाइज लाइक
मैले एभ्री भिडियो भन्थेँ नि मेनिफेस्ट हुन्छ भनेर, हुन्छ।
अघिको त्यो राउन्डमा पन्चेस हुनुपर्ने तर यसले लेखेन। अघिको त्यो राउन्डमा पन्चेस हुनुपर्ने तर यसले लेखेन। Man, I'm too damn flawless, बिचराले मेरो लागि शब्द नै भेटेन।
नाइस।
काठमाडौँहरू नेवारले राज गर्थे, बिचमा आयो शाह, 10-12 पुस्ताको चुर्ती फुर्ती, अन्त्यमा नागार्जुनमा स्वाहा। Now I'm murdering this man. You're shook like you need some help. And I'm re-ruling this land just to prove that history repeats itself. Yo, तेरो जङ्गल जस्तो आँखी बाउ, तेरो जङ्गल जस्तो आँखी बाउ, बाँडिदिन्छु एक एकजनालाई तेरो मासु आधी पाउ। मुख हेर्दा त सिङ्गम बाजीराव, चिङ्गम जसरी आची खाऊ। आज तैँले गरे चटकले आटा माझी सटकले।
तर साँच्चै लिरिक्स पनि राम्रो छ क्या। तर लाइक अनि हामीलाई त अहिले बालेन भन्नाले मलाई चाहिँ स्पेसली बालेन धेरै मनपर्ने भएर नि होला, तर दुवैजनाको राम्रो छ।
ओ एक थोपा नि लाज नभएको, ओ एक थोपा नि नलजाउने मैलो बोका, बानेश्वरदेखि रत्नबाग जाने बसको ढकढकाउने तैँले ढोका। तँ जस्तो खत्तम र कन्जुस कन्डक्टर त मा कसम कहीँ देखेको छैन। तँ जस्तो खत्तम र कन्जुस कन्डक्टर त मा कसम कहीँ छैन। अस्ति बसमा स्टुडेन्ट कार्ड देखाउँदा नि डिस्काउन्ट नदिने मलाई तँ होइन। नेपालको यो बाटोमा लाउरेको गाडी त धकेल्नु पर्छ, तेरो हिरो साइकल त झन् के टिक्ला। भिडियोमा त जबरजस्ती भ्युज आउँछ, यस्ता मान्छेले एल्बम के झिक्ला, झिके नि के बिक्ला। बरु जा बसको ढोका ढकढकाउँदै बस, तँ जस्तो मान्छेले ऱ्याप हान्न के सिक्ला।
Alright, Balen.
तेरो टी सर्ट सेतो, जुत्ता कालो, प्यान्ट निलो रहेछ। तेरो टी सर्ट सेतो, जुत्ता कालो, प्यान्ट निलो रहेछ। मर्द हेर यस्तो हुन्छ, यसको त गिलो रहेछ। अन्डरडगको कुकुर सानो पप्पीको जस्तो भुकाई, गाजा मात्र खाएर गिदी पुरै सुकाइस, फेक एक्सेन्ट बोकेर नेफपको शिर झुकाइस, बाको सानो इज्जत पनि हिजो बस पार्कमा नाचेर लुटाइस, सिम फेमसको ठाउँमा हिजो युनिक पोइटलाई सुताइस। त केटा त हुँदै होइन, त केटा त हुँदै होइन। ल भन केटी, तेरो स्तन कहाँ लुकाइस? बाउले त छोरा नै जन्माएको थियो, बाउले त छोरा नै जन्माएको थियो, बाँदर बढी बाटो भएर दुइटै फुटाइस। भाइ सुन, तेरो नामको अगाडि चाहिँ लेडी लेख्न छुटाइस। बुढीसँग फोन सेक्स गर्छस् रे अमेरिकामा, शरीरको कुन चाहिँ अङ्ग उठाइस? त यति सानो छस्, तँसँग नर्सरीको बच्चा पनि लड्न सक्छ, तर त ठुलै छक्का होस्, तेरो बलात्कार साकारले पनि गर्न सक्छ। दिउँसो यसको काम ऱ्याप, साँझ आफ्नै बाउको भट्टीमा। Your baby calls me every day and says जित छन् त मतिना। पट्टाउँछु पट्टाउँछु भनेर सोची होली कतिना, फोन नगर्नु भन्, बेकार कम्मर सड्किन्छ। सिम फेमस के साह्रो हाँसेको, किन खुसी भएको? बिहानदेखि यसले तिम्रो दुधको बोतल चुसिरहेको थियो। यसको सामु जाँदा कुहिएको चामल बसाउँछ, साथीभाइको घरमा भात उब्रेको देख्दा छ्याङ पकाउन मुख रसाउँछ। यो ऱ्यापर होइन, यो जोकर हो, यसले केवल हँसाउँछ। ताल परे यो दलालले यो बिचमा आफ्नै केटीलाई नचाउँछ। तर अचम्मको कुरा, बुढीसँग हुँदा नि यसले सिम फेमसकै बन्दुक समाउँछ।
सिम्फेमस दाइ, यसको मुख सुँघ, सायद तिम्रै बन्दुकको बारुद गनाउँछ। इतिहासको कुरा गरे फुच्चेले है, अघि इतिहासको कुरा गरे फुच्चेले। कुपोषण ए कुपोषण छैन के हो तेरो घरमा खाजाको रासन? नसुना भो तेरो प्यार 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 गर्ने बाजाको भाषण। राजतन्त्र र प्रजातन्त्रको कुरा गर्छस्, गएको छैन अझ यो राजाको शासन।
के हो बोल्दाखेरि हल्का लडबडाइस् त?
होइन हो लडबडा।
सुन सुन, ढोकेको अलि बढी भयो। ट्वाके मोरो पाके छोरो त जन्मिने नै एउटा गल्ती हो। भन्दस् त सधैँ ट्वाक खाँदै बस्ने कुन चाहिँ टोलको कुन गल्ली हो? कि त्यही भट्टीको साउनी नै तेरो श्रीमती हो? मेरो जुत्ताको नम्बर तेरो गालामा, त जस्ता ऱ्यापर त आजकल बजारमा फालाफाल। Underdogs, we the top-notch crew up in the industry, illest in the business. We never give a fuck about a hater. Period. Holes in your body like some craters. Serious. You run after the girls, but girls run after the money. And since you got none, that makes the whole scene funny. You're a motherfucking bummy. No income, no savings. Couldn't afford a blade, so you skip with all that shaving. वाह, क्या मैलो shirt. But it suits your पहेँलो दाँत। Advice soon. Use Surf Excel for the clothes, Colgate for your teeth, and mouthwash for your भयङ्कर सास। I rap it real strict. तेरो आज छाडापन पनि लाइनमा आउँछ। After I murder you in this battle, मसँग ब्याटल गर्नुभन्दा 10 चोटि सोच्नुपर्छ भन्ने नि तेरो माइन्डमा आउँछ। Got my hands on a clip, insert it. Got my hands on a clip, insert it. Got my hands on a clip, insert it.
Come on, man. Off with his head.
अब हिस्ट्री क्रिएट हुन्छ।
यसै सोधेको कहाँको रक्सी खान्छु रे, तेरै बाउको पसलको हो।
तर साँच्चै होइन, लाइक पहिल्यैबाट मलाई अहिले नि मनपर्छ क्या बालेनको त्यो सोधेको क्वेसनहरूको एन्सर दिने, तर यो र बाजोडे हुन्छ नि डिसहरूको त्योहरूको अन the spot दिनु होला त।
तेरै बाउको पसलको हो, तेरो जस्तो बिग्रिया छ्याङ खाएर नै रक्सी खान छोडेर म असल भएको। हल्का लडबडियो, don't mind है, रिबटल हो होइन, लडबडिन्छ। अनि के के कुरा गर्दै थियो अझ यसले? भाइ तेरो उमेरमा म पनि अङ्ग्रेजी ऱ्याप हान्दै हिँड्थेँ, एमिनेम टुपाक बिगीलाई आफ्नो भगवान मान्दै हिँड्थेँ, ब्यागी प्यान्ट लाएर माथितिर तान्दै हिँड्थेँ।
अहिले नि मान्छेमा त
अङ्ग्रेजी धेरै छोडे केटोले, दुई बार तँलाई है। If you wanna fuck an English bitch, right on and go chase her, people. See you trying to talk in English, miss. I am the professor. Grizzle. That was 17 syllable. Multi that even your daddy cannot rebuttal. I'm the sickest in Nepal. अलिखेर सबैले बुझ्नेछ। स्वच्छ छवि पहिला थियो, अहिले छैन है। स्वच्छ छवि भएको कवि म लेखक, यमबुद्धको कपी पल्टाएर हेर ह्यान्डराइटिङ मेरो हुनेछ। भाइ मेरो गीतको कुरा नगर होइन त, गीत भनेको कर्णप्रिय हुनुपर्छ, म्युजिक त तेरो जिङ्गल नै हुन्छ। ऱ्यापर भनेको बालेन जस्तो भव्य हुनुपर्छ, लिटल त ग्रिजल नै हुन्छ।
ग्रिजलले हुन्छ। अब त प्राइम मिनिस्टर भनेको बालेन जस्तो भव्य हुनुपर्छ।
त हास्य कलाकार होस्, त हास्य कलाकार होस्, छिमे जडे आबुको यौन तृष्णा मेटाउने आहार होस्। मेरो सामु उभिने कमसेकम तेरो सपना चाहिँ साकार भयो। अन्डरडग्समा एउटा मात्र हिरा मेरो भाइ युनिक पोइट।
तर साँच्चै त्यो वाला मोमेन्ट विटनेस गर्नु पनि एउटा हिस्ट्री त्यो नै हो क्या, लाइक के भन्छ,
त सबैले फ्याँकेको खकार होस्। एउटा केटा हुन्छ अर्को केटी हुन्छ, त चाहिँ तेस्रो प्रकार होस्। के अघि के सिंघम सिंघम के के भन्नु भाइ, जुङ्गा र दारी हुँदैन मान्छे सिंघम जस्तो भारती हुँदैन। जुङ्गा र दारी हुँदैन मान्छे सिंघम जस्तो भारती हुँदैन। बरु तेरो फोटोको चाहिँ खाली सिसीको घरमा आरती हुँदैछ। त तिनीहरूको आइडल होस्, तैबाट सिकेको होला। यो तिनीहरूको आइडल हो, यहीबाट सिकेको होला। तिनीहरूले गल्ली गल्लीमा हल्ला गरेर यिनीहरूको टी सर्ट बिकेको होला।
साँच्चै क्रेज त गाइज, लाइक यो वाला कुराहरू हामीले पछि पछि अगाडि वाला भिडियोभन्दा अहिले नोटिस गर्छ नि त, यहीँबाट थाहा हुन्छ कि बालेनको क्रेज।
तेरो टी सर्ट बिकेको होला होइन? जाँठा आर्टिस्टको नाममा व्यापारीहरू, आर्टिस्टको नाममा व्यापारीहरू पैसा कमाउने त्यस्तै सोख भए साइकलमा बेच तरकारी बरु। तँलाई के ह्यान्डसम मान्छे देखेर फिक्री भएको? तँभन्दा धेरै ह्यान्डसम छु है, ह्यान्डसम मान्छे देखेर फिक्री भएको? बरु जा गएर आफ्नो बोरा हेर, कतिवटा टी सर्ट बिक्री भएको। तेरो अनुहार रेखा थापाको, तेरो अनुहार रेखा थापाको, जा गएर टोइलेटमा पखाल, यत्तिकै जालास। छिम्मा हिलेन छिमा बुभिलेन जी छिमे राजेश हमाल पन्जा खालास। आज तिमीलाई चाहिँ छोड्दिनँ है म। सिमफेमसको पछाडि टाँसेर बस्छस् रे त्यसको बाइकमा। यहाँको मौसम गर्मी नै छ पसिना, हाउस the weather done तेरो 4 फिटको हाइटमा। त जस्तो ऱ्यापरलाई काँचै खान्छु मेरो डाइटमा, सिङ्गल बाइटमा। अरू के दोहोरीको कुरा गर्दै थिएँ। म मिहिनेत गर्ने इन्जिनियर, लुगा फोहोरी नि लाउन सक्छु। अघिले लुगा कुरा गर्दै। म मिहिनेत गर्ने इन्जिनियर, लुगा फोहोरी नि लाउन सक्छु। म ऱ्यापर मात्र होइन, ट्रु म्युजिक आर्टिस्ट हो, लोक दोहोरी नि गाउन सक्छु।
गाउन पनि सक्छु।
मानस दाइले डेडिकेट गरौँ है एउटा गीत, यसको बेइज्जत तर तपाईँले डेडिकेट। हिजो गएको तेरो घर हाल खबर बुझ्न, हिजो गएको तेरो घर हाल खबर बुझ्न, तेरो बाउ त बिजी रहेछ माइजूसँग जुध्न। होइन भने कलिलो
सोध मामालाई, मामा।
ड्रामा म्यान, माइजूको कुरा गरेको छु। होइन भने कलिलो तामालाई सोध मामालाई। भाइ थाहा छ एउटा कुरा थाहा पाइस्? नेफपको हिस्ट्रीमा यसले जस्तो रिबटल कसैले खाएको थिएन। नेफपको हिस्ट्रीमा मानस दाइ हो कि होइन? मानस दाइ हो भन्नु, हो। नेफपको हिस्ट्रीमा आज जस्तो तैँले जस्तो रिबटल कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
यो लाइन त होइन, तर साँच्चै भने लाइक पुरै मेनिफेस्ट भएको छ कि गाइज। यो त सबैजनाको लागि मैले एभ्री टाइम सुन्दाखेरि मलाई लाग्छ कि देख नि हिस्ट्री क्रिएट गर्यो भनेर भन्न मन लाग्छ कि मलाई। त्यो I don't know, म आफू मेरो अचिभमेन्ट जस्तो म कराइरहेको छु। मेबी मैले ओभर गरेँ होला, तर I am so happy, that's why. Congratulations, Prime Minister. यार गाइज, अहिले त होइन झापाबाट मात्र जित्या हो, तर स्योर हो नि त प्राइम मिनिस्टर, त्यही भएर त म त प्राइम मिनिस्टर नै भन्छु गाइज। ओके, मलाई होइन यो वाला त्यो मलाई यो वाला बालेन दाईको झापा 5को सेलिब्रेसन अनि प्राइम मिनिस्टर हुँदै गर्ने ताको वाला सेलिब्रेसन गर्न मन थियो, त्यही भएर आएको। अनि 1 मिलियन पनि पुगेको छ गाइज। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने गरिहाल्नु छिटोभन्दा छिटो। म लास्टै खुसी छु, तपाईँहरू पनि म जस्तै खुसी हुनुहुन्छ होला। मलाई आफ्नै म आफै जितेको फिल भइरहेछ क्या मलाई। ओके गाइज, अनि तर होइन त्यही हो, यिनीहरूले काम चाहिँ गर्न दिन्छन् कि दिँदैनन् भन्ने कुरा हो, तर रोक्न सक्दैन कसैले। पहिला पनि रोक्न सकेको थिएन नि त, अहिले त सबैजना उताको छ।
Okay guys, I am so happy. यो चाहिँ नेपालको लागि त लास्ट वाला सब एभ्री नेपालीको लागि हो, तर guys, we are so proud, so happy to introduce our first rapper prime minister. Bye bye.